नमस्कार, स्वागत छ हजुरहरूलाई। आज हामी विशेष गरी मेष राशिको यो 2083 साल कस्तो रहनेछ वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यदि हजुरको नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो र अ रहेको छ भने हजुरको मेष राशि हुन्छ। र मेष राशि भएका व्यक्तिहरूको यो 83 साल कसरी बित्नेछ, कस्तो रहेको छ र यसै गरी कर्मक्षेत्र, जागिर, आर्थिक, यसै गरी अध्ययन, पारिवारिक पक्ष, राजनीति, स्वास्थ्य आदिको बारेमा हामी सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। उपस्थित भएको छु म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष। आउनुहोस्, हामी समयलाई विलम्ब नगरिकन मेष राशिको यो 2083 सालमा कर्मक्षेत्र कस्तो रहेको छ, यो कर्मक्षेत्रको बारेमा चर्चा परिचर्चा गरौँ र जागिर आदिको बारेमा पनि चर्चा परिचर्चा गरौँ। मेष राशिका लागि नयाँ वर्ष मिश्रित फलदायी रहनेछ र ग्रहगोचरमा शनि साढे सातीको प्रभाव रहने देखिन्छ, जसले खर्चमा वृद्धिका साथै शत्रु पक्ष पनि सबल रहनेछन्। जेठको उत्तरार्धबाट बृहस्पति केन्द्रमा आउनेछन्, जसले भौतिक पक्षबाट लाभ दिलाउने देखिन्छ र स्थिर वृत्तिले गरिएका कार्यहरू लाभदायी रहनेछन् कर्मक्षेत्रमा भने। अब मेष राशि भएका व्यक्तिहरूलाई आर्थिक क्षेत्र चाहिँ कस्तो रहेको छ त यो 2083 सालमा? आर्थिक क्षेत्रको दृष्टिमा हेर्ने हो भने वर्ष मध्यम फलदायी रहेको छ। वस्त्र, आभूषण आदि वस्तुको व्यवसायमा वृद्धि हुने देखिन्छ। खर्चमा भने वृद्धिका योग आदि अत्यन्त देखिन्छ। यसै गरी सेयर लगानी आदि गर्न लाग्दै हुनुहुन्छ भने यो मध्यम फलदायी रहनेछ। भूधन यसै गरी लाभप्रद रहनेछ। यदि जग्गा आदि कतै किन्दै हुनुहुन्छ, जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ फाइदा हुनेछ। यसै गरी जग्गा जमिनको व्यवसाय अत्यन्त शुभ रहनेछ, मैले अघि पनि भनेको थिएँ। र जलीय क्षेत्रको व्यवसाय पनि मध्यम रहेको छ। जल सम्बन्धीका केही कार्यहरू गर्नुभयो भने त्यो पनि लगभग लगभग मिश्रित फल दिने रहेको छ। अध्ययनका विषयमा भन्नुपर्दाखेरि अध्ययनका दृष्टिले यो 2083 साल यो वर्ष शुभदायी रहन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि यो वर्ष उत्तरार्धमा अत्यन्त सुखद रहनेछ। वैदेशिक यात्राको लागि पनि अत्यन्त शुभ देखिन्छ। पारिवारिक पक्ष भने अत्यन्त सुखद रहनेछ। सन्ततिबाट लाभको योग देखिन्छ। प्रेम पक्ष पनि उन्नत देखिन्छ। प्रेम पक्ष पनि सफल हुने देखिन्छ यो वर्ष। र यसै गरी परिवारका अन्य सदस्यहरूबाट पनि सहयोग मिल्नेछ। कतै केही कार्य आदि गर्दै हुनुहुन्छ भने त्यो पनि सहयोग मिल्ने देखिन्छ। र राजनीतिको क्षेत्रमा यो वर्ष लाभप्रद नै रहने देखिन्छ। सामाजिक मान सम्मान प्राप्तिका योगहरू देखिएको छ। कूटनीतिक क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ मेष राशिहरूका लागि यो 2083 सालमा। अब स्वास्थ्यको क्षेत्रमा मध्यम फलदायी रहनेछ। शनिको प्रभावले हाड नसा यसै गरी वात विकारका समस्याहरू निम्त्याउने देखिन्छ। शनि मृत्युञ्जयको जप आदि गर्नु चाहिँ अत्यन्त शुभ रहनेछ र साथसाथै शनि स्तोत्रको पाठ गर्नुहोला, यो वर्ष लाभदायी रहनेछ। शिवजीको आराधना भने गर्न नबिर्सिनुहोला र शनिबार पिपलको दर्शन गर्नुहोला, स्पर्श गर्नुहोला, जल आदि अर्पण गर्नुहोला र यसले अत्यन्त सुख हुनेछ। र स्वास्थ्यको क्षेत्रमा जो प्रभाव, जो जति धेरै रोग आदि देखिने हो त्यो पनि देखिँदैन। र शनिको प्रभावले गर्दाखेरि अलिकति चोटपटक आदिको प्रभाव पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि ओम सम शनिश्चराय भन्ने मन्त्रको जप गर्नुभयो भने चाहिँ अत्यन्त शुभ रहनेछ मेष राशिका लागि यो 2083 साल। आज हामीले विशेष गरी मेष राशिको चर्चा परिचर्चा गरेका छौँ, 2083 साल कस्तो रहनेछ भनेर। र पुनः हामी वृष राशिका राशिहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।